Welcome to Jawaf SAT. I am your tutor Loknath Koirala. आज जवाफ स्याट क्लासमा हामीले के सिक्न खोज्दैछौँ भन्दाखेरि स्याटमा हामीले करेक्ट आन्सर खोज्न जानुभन्दा पनि इनकरेक्ट चोइसेसहरूलाई एलिमिनेट गर्न, एक्सक्लुड गर्न, ओमिट गर्न चाहिँ सिक्नुपर्ने इम्पोर्टेन्ट हुन्छ। यो कस्तो कुरा हो भन्दाखेरि तिमीसँग मान चारवटा कपी छ, फोर डिफरेन्ट कपिज। अब मैले भने प्रसन्नले लेखेको लभ लेटर कहाँ छ निकाल। अब चारवटा कपीको पन्ना पल्टाउनु पर्यो, तर तिमीले दुईवटा कपी सुरुमै हटायौ भन्यो, यो दुईटा कपी चाहिँ प्रसन्नले छोएको थिएन, यहाँनिर चाहिँ यसको लभ लेटर छैन होला, यो दुईटा चाहिँ बोकेर घुम्या थियो भनेर दुईटालाई हटायो, दुईटालाई रहन दियौ। अब हेर त, अघि चारवटाबाट करेक्ट आन्सर सेलेक्ट गर्दा 25% चान्स मात्र थियो करेक्ट हुने, तर अब दुईटा हटाइदिएर दुईटाबाट मात्रै सेलेक्ट गर्नु पर्यो भने मेरो करेक्ट हुने चान्स 50%मा पुग्यो कि पुगेन? पुग्यो नि त। हो, यसरी स्याटमा हामी करेक्ट आन्सर चुज गर्नुभन्दा पनि what we do is we eliminate, omit and exclude the incorrect answers. र आजको क्लासमा we are trying to learn how to omit the incorrect answers. यसको लागि हामीसँग चारवटा डिफरेन्ट उपायहरू छन्, अप्सन्सहरू छन्। Let's check it out. For example, you got a passage. तिमीले एउटा प्यासेज पायौ। यो प्यासेज के को बारेमा छ भन्दाखेरि it is talking about how human evolution shaped the environment. यो प्यासेजले बताइरहेछ ह्युमन इभोल्युसनले इन्भाइरोमेन्टलाई कसरी सेप गर्यो र त्यसको लागि केही इक्जाम्पल्स पनि दिया छ रे प्यासेजले। मानिदेऊ एकछिन। यसले पहिला सुरुमा बताइराखेको छ कसरी earlier species like Homo habilis to Neanderthals lead to more tool uses like fire, which caused wildfires and shaped the ecology. त्यसपछि यसले कुरा गर्छ होमोसेपियन्सको बारेमा 40,000 years ago and their overhunting of the species like woolly mammoths and extinction. यानि कि हाम्रो प्यासेजले कुरा गर्दैछ कसरी human has shaped the environment, अनि त्यसको लागि केही इक्जाम्पल्सहरू दिइरहेछ कसरी एउटाबाट अर्कोमा ट्रान्जिसन भयो, त्यो ट्रान्जिसन हुँदा फायरको युजले इकोलोजी, वाइल्ड फायर्सहरूले गर्दा इकोलोजीलाई हामीले असर गर्यौं। त्यसपछिबाट 40,000 years ago Homo sapiens दुई आयौँ र हामीले हन्टिङ टुल्सको युज गरेर म्यामथ भन्ने एउटा ठुलो हात्ती जस्तो आइसेजको जनावर थियो, त्यसलाई एक्सटिङ्क्टै गरिदियौँ। यस्ता इक्जाम्पलहरू दिएको छ। अब र तल मलाई चारवटा यसले के दिएको छ? चोइसेस दिएको छ। अब मैले सबैभन्दा पहिला आन्सर हटाउँदै जानु पर्यो, करेक्ट आन्सर आफै बच्छ, करेक्ट आन्सर खोज्न जाने होइन। पहिलो अप्सन हेर त, transition between Homo habilis to Neanderthal. यो आन्सर त टु स्पेसिफिक भयो कि भएन? भयो नि त। हो, टु स्पेसिफिक, एकदम स्पेसिफिकली पोइन्ट गरिरहेको आन्सर छ भने त्यसलाई पनि हटाइदेऊ। यसले त सिधै बतायो होमो हेबिलिस र नियान्ड्रेथलमा ट्रान्जिसन कसरी भयो भन्ने कुरा गर्दैछ। हेर त, स्पेसिफिक कुरा गर्दैछ। यस्ता स्पेसिफिक कुरा गर्ने आन्सर्सलाई you omit it. त्यसपछि एउटा तरिका टु स्पेसिफिक आन्सर्सलाई we omit, we exclude. Second, study of evolution, तर इभोल्युसनको बारेमा के त भनेर प्रिसाइज कुरा गरिरहेको छैन। यो आन्सर त टु ब्रोड छ कि छैन? छ नि। हो, यो धेरै ब्रोड भएको आन्सरलाई पनि हटाइदेऊ। के गर्ने रे दुईटा टुल? एउटा एकदमै स्पेसिफिक भयो भने पनि you eliminate it. If it is too broad, then you eliminate it. त्यसलाई पनि हटाइदेऊ। टु ब्रोड पनि हटाउने, टु स्पेसिफिक पनि हटाउने।
तेस्रो कुरा हेर त, how environment shaped human evolution। यहाँ भनिरहेछ ह्युमन इभोल्युसन सेप्ड इन्भाइरोमेन्ट। यहाँ जुन अर्डरमा छ, त्यो अर्डर नभएर यहाँनिर रिभर्स अर्डरमा आयो कि आएन? यहाँ पहिला कुरा गर्दैछ इभोल्युसनको, अनि कुरा गर्दैछ इन्भाइरोमेन्टको। तर यहाँनिर कुरा पहिला आयो इन्भाइरोमेन्टको, पछि आयो इभोल्युसनको, राइट? यसरी तिम्रो प्यासेजमा भएको रिलेसनसिपलाई रिभर्स गरेको छ आन्सरमा। यहाँ पहिला छ ह्युमन, अनि छ इन्भाइरोमेन्ट। यहाँ पहिला छ इन्भाइरोमेन्ट, अनि आएको छ ह्युमन। रिभर्स गरेको आन्सरलाई पनि you omit it. के गर्ने रे? रिभर्स भएकोलाई पनि हटाइदिने। त्यसपछि finally the plausibility of evolution, यो बारेमा त कुरै गरेको छैन, होइन र? यो कन्टेक्स्ट भन्दा बाहिर गयो कि गएन? आउट अफ कन्सेप्ट भनेको अनरिलेटेड कन्सेप्ट आयो कि आएन? अनरिलेटेड कन्सेप्ट आयो। अनरिलेटेड कन्सेप्टलाई पनि हटाइदेऊ, तिम्रो करेक्ट आन्सर बचिहाल्यो। हेर त, हामीले स्याटमा यति काम गर्यौं भने करेक्ट आन्सर आफै निस्केर आउँछ। यो टेक्निक खासमा भन्ने हो भने, यसो फिलोसफिजहरू हेर्दै जाने हो भने, सबैभन्दा पहिला यो हिन्दुजहरूमा ट्रेस हुन्छ। I am not a religious person, but still हिन्दुजहरूमा कहाँ ट्रेस हुन्छ भने नेति नेति भन्छन् यिनीहरूले। भनाइको मतलब ब्रह्म, the truth खोज्न जाँदाखेरि के गर्छन् हिन्दूहरूले, स्पेसली अघोरहरूले भन्दा, यो पनि अगाडि जे जे आइपुग्यो, यो पनि ब्रह्म होइन, यो पनि ब्रह्म होइन भन्दै सबैलाई निगेट गर्दै, सबैलाई क्यान्सल गर्दै जान्छन् र लास्टमा जे बच्छ नि, त्यसलाई चाहिँ ब्रह्म हो भन्छन्। हामीले त्यही टेक्निक अप्नाएको। हामीले यो पनि आन्सर होइन, यो पनि आन्सर होइन, यो पनि आन्सर होइन भनेर इनकरेक्ट आन्सर्सलाई हटाउँदै गयौँ, करेक्ट आन्सर बच्यो। अब इनकरेक्टलाई कसरी हटाउने त भन्दा चारवटा तरिका रहेछ। एउटा तरिका, टु स्पेसिफिक भएको आन्सरलाई ओमिट गर्ने। Second one, omit the answers that are too broad. Next, omit the answers that have the reverse order, right? र अर्को, you omit the unrelated concept। त्योसँग रिलेट नभएको कन्सेप्टलाई हटाइदिने, करेक्ट आन्सर आफै बच्दो रहेछ। त्यही गर्यौँ हामीले। टु स्पेसिफिक भयो, यसले होमो हेबिलिस र नियान्डरथलको ट्रान्जिसनै भनिदियो, हटाइदियो। यो स्टडी अफ इभोल्युसन भन्यो, के स्टडी गर्यो भनेन, ब्रोड भन्यो, हटाइदियौँ। अर्डर रिभर्स भयो, यसलाई पनि हटाइदियौँ। यो कन्टेक्स्टसँग रिलेटै भएन, हटाइदियौँ। यी करेक्ट आन्सर बच्यो। That's all. Thank you. And I'd like to welcome you all to Jawaf SAT. Thank you.